www.majjakotv.com रमाइलो छ। के पाक्दैछ अनमोल र नम्रता बीच? अमेरिकामा देखिएसँगै अनि ह्याप्पी पनि। प्रेम गीत 3 मा डर लाग्दा शिव श्रेष्ठ, प्रदीप खड्काको पिता बनेका शिव मनाङमा अब कसरी गर्जेलान्? के पूजा शर्मा र आकाश श्रेष्ठको प्रेममा छुल्ठिम भिलेन बनेकै हुन् त? नम्रता श्रेष्ठ यो नामकै कारण समस्यामा छिन् यी नायिका। दीपक बज्राचार्य, कालीप्रसाद लाउरे, प्रियंका लगायत यी कलाकार आउँदैछन् तपाईको नजिकको सहरमा, तर कहिले? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीमा सदा झैं आज पनि मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनुहोस् सुरु गरौँ आजको मजाको टिभीको अपडेट्सहरू। युवा स्टार अनमोल केसी र अभिनेत्री नम्रता श्रेष्ठ अहिले अमेरिकामा छन्। नम्रताले सामाजिक सञ्जालमा सेयर गरेको तस्बिरले पनि उनीहरू अमेरिकामा छन् भन्ने थाहा हुन्छ। अमेरिकामा रहेकी नम्रताले अनमोलसँगको तस्बिर सेयर गर्दै खुसीको अनुहार भन्दै लेखेकी छिन्। नेपाली फिल्म क्षेत्रमा नायक अनमोल केसी र नायिका नम्रता श्रेष्ठको मित्रता निकै दरिलो छ। अनमोलले आफूले नम्रतासँग व्यक्तिगत कुराहरू पनि सेयर गर्ने गरेको खुलाएका छन्। नम्रता श्रेष्ठ आफूलाई मनपर्ने अभिनेत्री भएको अनमोलले बताउँदै पनि आएका छन्। नम्रता पनि अनमोलको प्रशंसा गर्न कहिले थाक्दिनन्। यी दुईको दोस्ती निकै नै गजबको छ। नम्रताले कथा राम्रो आएको खण्डमा अनमोलसँग फिल्म खेल्ने पनि बताउँदै आएका छन्। सामाजिक सञ्जालहरूमा तस्बिर सेयर गरे पनि, कहिलेकाहीँ भेटेर ह्याङ आउट गरे पनि यी दुईले अहिलेसम्म भने स्क्रिन सेयर गरेका छैनन्। आशा गरौं चाँडै नै यो जोडी अनमोल केसी र नम्रता श्रेष्ठलाई सँगै चलचित्रमा अभिनय गरेको हेर्न पाइयोस्। नायिका नम्रता श्रेष्ठ र अनमोल केसीको जोडी चाहिँ चलचित्रमा कस्तो देखिन्छ होला? तपाईलाई चाहिँ कस्तो लाग्छ यो जोडी? सिनेमामा काम गरे हुन्छ या हुँदैन यो जोडीले? आफ्नो विचार कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुनेछ। केही समय अघि मेरो एउटा साथी छ दुईमा नम्रता श्रेष्ठ र अनमोल केसी जोडीको रूपमा आउने भन्ने निकै हल्ला पनि भयो, तर त्यो हल्लामै सीमित रह्यो। अनमोलले हरेक कुराहरूलाई पोजिटिभ रूपमा लिने गर्छन्। उनको यो कुरा मलाई मनपर्छ, नायिका नम्रता श्रेष्ठ भन्छन्। He always tries to be better person. नम्रताको प्रतिक्रिया यस्तो छ अनमोललाई लिएर। यता अनमोललाई पनि नम्रता निकै नै मनपर्छ। उनी रमाइलो गर्दै भन्छन्, मलाई त नम्रता डल्लै मनपर्छ, नम्रताको हरेक चिज मनपर्छ, खुट्टादेखि टाउकोसम्म सबै मनपर्छ भनेर अनमोल बताउँछन्। फिल्मी कुराहरू मात्रै नभएर पर्सनल चिजहरूमा पनि अनमोलले नम्रतासँग आइडियाजहरू लिने गरेको भनेर बताउँदै आएका छन्। अनमोल केसी र नम्रता श्रेष्ठ अमेरिकामा आयोजना हुन लागेको ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी हुन अमेरिका पुगेका हुन्। आज अमेरिकाको सान फ्रान्सिस्को स्थित बे एरियामा चौथो ग्लोबल नेपाली फिल्म अवार्ड हुँदैछ। जापानमा अवार्ड उचालेका अनमोलले आज अमेरिकामा पनि अवार्ड पाउने सम्भावना प्रबल छ, किनभने हामीले पहिल्यैदेखि भन्दै आएको डायलग फेरि पनि एकचोटि भनौँ, यहाँ अवार्डमा सहभागी कलाकारहरूलाई खाली हात पठाइँदैन, बाँकी दैव जानुन्। नेपाली सिनेमाकी अहिलेकी चलेकी व्यस्त अनि मस्त नायिका हुन् नायिका पूजा शर्मा। यिनै पूजा शर्मा यति बेला चलचित्र सम्झना बिर्सना सुटिङका लागि भारतको सिलिगुडीमा छन्। नायिका पूजाको पार्टनर छन् यो सिनेमामा पनि नायक आकाश श्रेष्ठ। उनीहरूको सहकार्य निकै राम्रो देखिन्छ चलचित्रहरूमा, निकै लामो समयदेखि सहकार्य गरिरहेका छन्, धेरै चलचित्रमा सँगै काम गरिरहेका छन्। आकाश पनि यति बेला सिलिगुडीमा नै छन् चलचित्रको सुटिङका लागि। आकाश र पूजाले सिनेमाको छायाङ्कन गरिरहेको बेलामा पुनः यति बेला यो चलचित्रमा अर्की नायिकाको पनि एन्ट्री भएको छ। नायिका छुल्टिम गुरुङले पनि यो सिनेमाको फ्लोर जोइन गरेका छन्। निर्माण टिमको भनाइलाई आधार मान्ने हो भने यो सिनेमामा नायिका छुल्टिम गुरुङको पनि मुख्य भूमिका नै छ रे।
छुल्ठिमको इन्ट्री भएसँगै प्रश्न अब यो उठ्न थालेको छ कि कतै यो सिनेमा ट्रायङ्गुलर लभ स्टोरी त होइन? सिनेमामा पूजा र आकाशको प्रेममा छुल्ठिम भिलेन त होइन? अब सिनेमा कस्तो हो, को हिरो को भिलेन, त्यो भने प्रदर्शनमा आएपछि थाहा नै हुन्छ। तर सिनेमाले सस्पेन्स भने क्रिएट गरिरहेको नै छ सुटिङ भए सँगसँगै। यो चलचित्र सम्झना बिर्सनामा पूजा शर्मा, आकाश श्रेष्ठ, छुल्ठिम गुरुङ लगायत सुनिल थापा, त्यस्तै गरेर शिशिर राणा, मेनुका प्रधान, मदन भुजेल आदि कलाकारहरूले अभिनय गरेका छन्। यो सिनेमा सम्झना बिर्सनालाई निमेश प्रधानले निर्देशन गरिरहेका छन् भने निर्माण आदित्य प्रधान र रेविका प्रधानले गरेका हुन्। आदित्य फिल्म्सको ब्यानरमा निर्माण भइरहेको यो चलचित्रलाई शिव ढकालले खिचिरहेका छन्। भारतको वेस्ट बेंगलका रमणीय स्थानहरूमा फिल्मको छायाङ्कन गरिने निर्माण पक्षले बताएको छ। पूजा र आकाशको कुराकानी गर्दा पूजा र आकाशले लगातार चलचित्रहरू गरिरहेका छन्। राम कहानी, त्यस्तै गरेर पोइ पर्यो काले प्रदर्शन भइसकेका छन् भने सम्हालिन्छ कहिले मन प्रदर्शनको तयारीमा रहेको छ आकाश र पूजाले अभिनय गरेको चलचित्र। यता पूजा र पलले पनि फेरि सँगै काम गरेको अर्को चलचित्र म यस्तो गीत गाउँछु दुईको पनि पोस्ट प्रोडक्सनको काम भइरहेको छ यति बेला। मजाको टिभीमा अब कुराकानी गरौं चलचित्र प्रेम गीत 3 को। चैत्र 28 गतेबाट देशभर प्रदर्शनमा आउने चलचित्र हो प्रेम गीत 3। सिनेमाको सोलो क्यारेक्टर पोस्टर सार्वजनिक गर्ने क्रममा चलचित्र युनिटले भर्खरै चलचित्रका मुख्य कलाकार शिव श्रेष्ठको क्यारेक्टर पोस्टर सार्वजनिक गरेको छ। पोस्टरमा शिव श्रेष्ठलाई निकै भयंकर देखिएको छ। भिन्नै लुक्स अनि उनको भिन्नै मुड, उनको लामो कपाल अनि जुङ्गा, शिव श्रेष्ठको फिल्मी करियरकै फरक अवतार। क्या बात! पोस्टर एक हिसाबले भन्दा आगो देखिएको छ, आगो। पोस्टरमा हेर्दा लाग्छ उनले आफ्नो दरबारको सिंहासनमा बसेर गर्जनका साथमा कसैलाई केही भनिरहेको छन् भन्ने लाग्छ यो पोस्टर हेर्दाखेरि। र चलचित्र प्रेमगीत 3 को कुराकानी गर्दा यो सिनेमामा शिव श्रेष्ठले नायक प्रदीप खड्का र अर्का नवनायक कलाकार मनिष राउतको पिताको भूमिका निर्वाह गरेका छन्। उनी चलचित्रमा 200 वर्ष अघिका राजाको भूमिकामा देखिएका छन्। सिनेमा युनिटले राजधानीमा सिनेमाको लागि इन्डोर सेट नै आफै निर्माण गरेर चलचित्रको इन्डोर सेटको सुटिङ सकिसकेको छ। शिव श्रेष्ठको यो तस्बिर इन्डोर सुटकै बेलामा लिइएको हो। शिव श्रेष्ठको यो पोस्टरलाई सार्वजनिक गर्दै चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेनले फेसबुकमा लेखेका छन्, 2 दशक अगाडि नेपाली चलचित्र जगतमा एक्सन स्टारको रूपमा आफ्नो पहिचान बनाउनुभएका फिल्मी जगतका ठुलदाईलाई हामीले प्रेम गीत 3 को लागि बनाएको यो अवतार कस्तो लाग्छ कृपया कमेन्ट अनि सेयर गरेर हामी सबैको मेहनत र योगदानमा सहभागी बन्नुहोस्। Like, comment and share a forbidden love story releasing on 28 Chaitra 10th April in your near cinemas in Nepal भनेर उनले फेसबुकमा लेखेका छन्। लगभग प्रेमगीत 3 को आधा जति सुटिङ सकिएको भनेर पनि निर्माण टोलीले जानकारी गराएको छ। बाँकी आउटडोर सुटिङका लागि सिनेमा युनिट मनाङ लागेको छ। बाँकी सबै छायाङ्कन अब मनाङमा नै हुनेछ। मनाङमा 200 भन्दा बढी घोडाहरू सिनेमाको लागि प्रयोग गरिने भनेर निर्माण टोलीले जानकारी गराएको छ। यो चलचित्रलाई सन्तोष सेन र छेतेन गुरुङले मिलेर निर्माण गरिरहेका छन्। चलचित्र प्रेमगीत 3लाई छेतेन गुरुङ र मन्दीप गौतमले मिलेर लेखेका हुन्। यो चलचित्रमा प्रदीप खड्का र मनिष राउतका अलावा नायिकाको रूपमा क्रिस्टिना गुरुङ छिन् भने अन्य कलाकारहरूमा सुनिल थापा, माओत्से गुरुङ, पुष्कर कार्की, लक्ष्मी बर्देवा, प्रेमपुरी, अनुभव रेग्मी, समृद्धि साई ठकुरी लगायत छन्। आसुसेन फिल्म्सको ब्यानरमा निर्माण भइरहेको यो सिनेमाले झन्डै 1 करोड जति त सिनेमा निर्माण हुँदा हुँदै लगानी उठाइसकेको छ। यसको डिजिटल राइट्स झन्डै लगभग 1 करोडमा बिक्री भइसकेको छ। विशुद्ध प्रेम कथा अ फर्बिडन लभ स्टोरी भनेर भनिएको चलचित्र प्रेमगीत 3 सन्तोष सेनको पाँचौं प्रोजेक्ट हो। यसअघि सन्तोष सेनले चङ्के सङ्खे पङ्खे, प्रेमगीत, प्रेमगीत 2, त्यस्तै गरेर मेरी मामु लगायत चलचित्रहरू बनाइसकेका छन्। अब प्रेमगीत 3 को पालो। यो चलचित्रले कस्तो गर्ने हो त्यो भने चैत्र 28 गते पछाडि थाहा भइ नै हाल्नेछ। हाम्रो तर्फबाट भने सफलताको मजाको शुभकामना। फिल्म माछा माछाको मुख्य हिरोइन हुन् नम्रता श्रेष्ठ। तर नम्रता श्रेष्ठ भन्ने बित्तिकै दर्शकलाई भने अर्की हिरोइनको याद आउँछ, जसले गर्दा यी नयाँ नम्रता श्रेष्ठलाई निकै गाह्रो परिरहेको छ नोटिस हुनलाई। गाँठो चलचित्रबाट डेब्यू गरेकी यी अभिनेत्री नम्रतालाई हिजो आज नामको कारणले पनि आफू पछि परेको छु कि भन्ने लाग्न थालेको छ।
फिल्म क्षेत्रमा स्थापित भइसकेकी नम्रता श्रेष्ठ हुँदाहुँदै सोही नाम गरेर आउँदा यी नयाँ नम्रतालाई समस्या परेको छ। उनी अहिले आफूलाई अनलक्की अभिनेत्री मान्छन्। फिल्ममा आउँदा नै धेरैले उनलाई नाम परिवर्तन गर्न सुझाव समेत दिएका थिए, तर उनले नाम परिवर्तन गर्न मानेनन्। तर अहिले भने उनलाई नाम परिवर्तन नगरेकोमा छुकछुक लाग्ने गरेको छ। उनी अभिनीत माछा माछा मङ्सिरको 20 गतेबाट रिलिज हुँदैछ। यो फिल्ममा उनी सौगात मल्लको जोडी भएर देखिँदैछन्। नम्रतालाई यो फिल्मबाट भने निकै नै आशा छ। अब हेरौँ यी नयाँ नम्रतालाई भने सिनेमा माछा माछाले कस्तो गर्ने हो। कहिलेकाहीँ त फेरि माछा माछा भन्दा भन्दै भ्यागुत्ता पनि हातमा पर्ने गर्छ नै। खैर त्यस्तो नहोस्, माछा माछा नायिकाको हातमा भने माछा नै परोस्, सिनेमा हिट होस्, नयाँ नम्रतालाई पुरानी नम्रता झैँ सफलताको शुभकामना। फेरि यहाँ पुरानी नम्रता भन्दा अर्की नम्रता पो रिसाउने हुन् कि भन्ने डर पनि छ। पुरानी मतलब त्यति पुरानी पनि होइन कि यी नयाँ नम्रता भन्दा अलि पुरानी, त्यो पनि सिनेमा क्षेत्रमा आगमनको हिसाबले मात्रै भन्न खोजेको। जे होस् दुवै नम्रतालाई मजाको शुभकामना। यसो भन्दा चाहिँ अलि बढी मिल्छ कि क्या हो कि कसो? अब एनसेल मेलाको कुराकानी गरौँ। एनसेल प्रालीले इटहरी, बिर्तामोड, जनकपुर, वीरगञ्ज, धनगढी र बुटवल गरी देशका विभिन्न 6वटा सहरहरूमा एनसेल मेला 2076 गर्न लागेको छ। एनसेल मेलामा गायकहरू दीपक बज्राचार्य, रिदम ब्यान्ड, त्यस्तै गरेर आशिष राणा लाउरे, कालीप्रसाद बास्कोटा, मेलिना राई, टीका परसाई, त्यस्तै गरेर नायिका प्रियङ्का कार्की, रेमनदास श्रेष्ठ र साहना बज्राचार्यले आफ्नो प्रस्तुति दिनेछन्। वीरगञ्ज र जनकपुरमा भोजपुरी गायक सुनिल पण्डितको पनि प्रस्तुति रहने बताइएको छ। एनसेलले यो मेला आफ्नो ब्रान्ड आज भोलि सधैँ सँगैको सार अनुरूप नेपाल भ्रमण वर्ष 2020लाई सघाउ पुर्याउँदै आन्तरिक पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ आयोजना गर्न लागेको हो। यो मेला इटहरीमा मङ्सिर 28 गते, बिर्तामोडमा मङ्सिर 30 गते, जनकपुरमा पुस 3 गते, त्यस्तै गरेर वीरगञ्जमा पुस 5 गते, धनगढीमा पुस 9 गते र बुटवलमा पुस 12 गते हुने बताइएको छ। एनसेल मेला बिहान 11 बजेदेखि कन्सर्टसहित साँझ 7 बजेसम्म चल्नेछ। मेलामा आउने सबै उमेर समूहका दर्शकहरूको मनोरञ्जनलाई ध्यानमा राख्दै विभिन्न कार्यक्रमहरू समेत समावेश गरिएको छ। मजाको टिभीको लागि आजको मजाको सामग्रीहरू यति नै। पुनः एकचोटि भनिहालौँ, मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। मजाको टिभीको सामग्री तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट्स र सेयर गर्न नभुल्नुहोला भन्दै म अर्जुन केआरलाई पनि आजलाई पनि बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।